विदेशी पर्नेको मुख्य कारण के हो? आफ्नै देशमा चाहिँ दसैँ नमनाइकन भिडियो कलमा चाहिँ आमा छोरा कुरा गर्नुपर्ने, गाउँमा चाहिँ आमा बाउ छन् घरमा, छोराछोरी चाहिँ विदेशी परेको छ। मुख्य कारण के हो? रोजगारी भएन नि त, रोजगारी ल्याउनु पर्यो। अब यहाँ के के सम्भावना छ नेपालमा? यी सम्भावना भयो भने रोजगारी यहीँ हुन्छ, घर गाडी सबै यहीँ भइसकेपछि अरूको देशमा चाहिँ दोस्रो दर्जाको नागरिक हुन हामी किन जानु? तर यो विडम्बनै भइसकेको छ, उपाय छैन। 12 गते छोराछोरी केही हुँदैन यहाँ, तपाईँ जानुहोस्। गरी खान देउको सार पनि त्यही हो, आफ्नै देशमा गएर मलाई मेरो देश छोडेर जानु छैन, तर मैले नाइ भन्न पाउँछु त? पाउँदिनँ। मलाई के छ यहाँ अहिले 25,000को तलबले पुग्छ त? महँगाई, यो इन्फ्लेसन यसरी बढेको छ, कल कारखाना सब ठप्प छन्। आर्थिक रूपमा चाहिँ ठुलो रूपान्तरण हुन एकदम जरुरी छ, त्यो गर्ने नै पर्ने हुन्छ। मैले अहिले थोरै सम्भावना चाहिँ के बोकेछ त हाम्रो देशले, यो त एकदम मैले 5 पोइन्टमा लेखेको छु है, तर धेरै सम्भावना छन्, अहिले यसलाई धेरै लम्ब्याउन पनि भएन, त्यो कारणले चाहिँ 5 पोइन्टमा लेखेको छु। अब बन्द भएको हाम्रो देशको कल कारखानाहरू जस्तो जनकपुर चुरोट कारखाना, तपाईँको विराटनगर जुट मिल, गोर्खाली टायर्स, हेटौँडाको धागो उद्योग, बाँसबारी छाला जुत्ता कारखाना, यो किन खुल्दैनौ? खोइ त पहल सरकारको, रेस्पोन्सिबल सरकार भएन नि। अनि उहाँ के भन्छ, कोरियासँग चाहिँ डिल गर्यो यति हामी मान्छे पठाउँछौँ, जापानसँग डिल गर्यो यति मान्छे पठायो, के गरेको सरकारले? यो त बेच्या तरिका भएन। नागरिकको श्रम बेच्ने, आफ्नै देशमा रोजगारी सृजना गरेर आफै टाउको उठाएर बाँच्न नपर्ने, हामी कोही भन्दा कम भएर जन्म्या हो र अरूकै देशमा गएर दोस्रो दर्जाको नागरिक हुनलाई? म त कोही भन्दा कम भएर जन्मेको थिइनँ, तपाईँहरू पनि कोही भन्दा कम भएर जन्मे होइन। किन हामी अर्को देशमा गएर चाहिँ मजदुरी गर्नुपर्ने? मान्ने छैन मलाई यो, हामी धेरैलाई मान्ने छैन यो कुरा।